फेरि फुट्यो मेलम्चीको खानेपानी पाइप। थापाथली क्षेत्र पानीले जगमग्न भएको छ। आज बिहान पाइप फुट्दा उक्त क्षेत्रमा जलमग्न हुनका साथै सडक समेत अवरुद्ध भएको छ। थापाथलीमा के कारणले पाइप लाइन फुटेको छ, सो यो विषयमा पत्ता लगाउन पाइप मर्मत गरेर पानी सञ्चालन गर्ने तयारी भइरहेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का प्रमुख कार्यकारी निर्देशक अशोक कुमार पौडेलले जानकारी दिनुभयो। के कारणले पाइप फुटेको हो, त्यसको यकिन कारण पत्ता लगाई पाइप मर्मत पश्चात पानी वितरण कार्य सुरु गरिनेछ।
म जाँदैछु, तपाईँहरू पनि आउनुहोस् भन्दाखेरि हुन्छ।
थापाथली चोकबाट नर्भिक इन्टरनेसनल अस्पताल आउने सडकमा पाइपको लाइन फुट्दा पानी नजिकका घर र पसलमा पसेको बताएको छ। यसअघि पनि बबरमहल क्षेत्रमा नेपाल विद्युत प्राधिकरणको काम गर्ने बेलामा खानेपानीको मुख्य पाइप लाइन फुट्दा सो क्षेत्र जलमग्न भएको थियो।
यो दक्षिणतिरको घरमा पानी छिरेको छ। पानी छिरे पनि हामीले त्यो पानी जाने ठाउँ भएको भएर पानीले त्यति दुःख दिएन। तर अब स्कुलहरू, यो एकताहरूमा चाहिँ पानी छिरेर फोहोर मैला भएको छ।